राष्ट्रिय भाउजू, नेपाली काङ्ग्रेसका राष्ट्रिय भाउजूप्रति उहाँले जब हात लम्काउनु भयो त्यस पछाडि रातारात सरकार चाहिँ गिरेको अवस्था हो। काङ्ग्रेस त भ्रम नै भ्रम सिर्जना गरेर जन्मिएको पार्टी रहेछ नि त। हिजो हात समातेर डोर्याएर म जापान छिराइदिन्छु भनेर युवाहरूलाई लिएर जाने र युवाहरूसँग 13-13 लाख रुपियाँ खाने एमालेका जिम्मेवार मान्छेहरूलाई उन्मुक्ति दिएको, अनि काङ्ग्रेसको सहकारीमा हाम्रै आदरणीय पार्टी सभापतिसँग जोडिएको सहकारीको विषयमा त्यही सहकारीको तपाईँ सहकारी सदस्य भएको, सञ्चालक सदस्य भएको व्यक्तिलाई उन्मुक्ति दिएको तपाईँहरूले देख्नु भएको छैन।
उन्मुक्ति।
एउटा रवि थुनेर अब पार्टी समाप्त हुँदैन, हजार हजार रविहरू चाहिँ पार्टीभित्र जन्मिएका छन्। रासोपालाई सिद्ध्याउन भनेर सबै पार्टी मिलेर लागेका छन्। अहिले रासोपा एकातिर छ भने अरू पार्टीहरू एकातिर छन्। हामी भोलि जेल बस्नुपर्ने अवस्था सिर्जना हुनसक्छ भन्ने अहिलेका मेन स्ट्रिमका पार्टीहरूका लिडरहरूलाई लागेको छ र उनीहरूलाई के लागेको छ अहिले भने रासोपालाई यदि घेराबन्दी गर्न सकिएन र रासोपालाई अहिले समाप्त गर्न सकिएन भने 84मा रासोपाले एउटा राम्रो अवस्थाको सिर्जना गर्नेछ, निर्वाचनमा उसले आफ्नो माहौल राम्रो बनाउनेछ, जसको कारणले गर्दा हामी पछि पर्नेछौँ। र यदि हामी पछि पऱ्यौँ भने हिजो रवि लामिछानेलाई जति बेला हामीले मुद्दा चलायौँ त्यो चलाउनुभन्दा अगाडि उसले सदनमा बोलेका कुरा 25वटा फाइल खोलेँ भने यो सदनमा देखिएका ठुला अनुहारहरू देखिँदैनन् भनेर भनेको कुरा कार्यान्वयन हुनसक्छ। रासोपा सकिँदैन, रासोपा पार्टी स्थापित भइसकेको अवस्था छ। यदि रविमाथि यो जुन खालको प्रतिशोध साधिएको छ र यो प्रतिशोधलाई उत्कर्षमा पुर्याएर उहाँलाई थुन्ने प्रयत्न कतै गरियो भने त्यो जनताको विश्वास थुनेको मानिनेछ। नम्बर 2 कुरा, गिरिबन्धु टी स्टेटको विषयमा तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले सोध्दै गर्दा उहाँको जवाफ के आएको थियो भने हामीले के गर्यौँ र गिरिबन्धुमा, हामीले त कानुन थिएन, कानुन बनाइदिएर सट्टापट्टासम्म गरिदिएको हो। हामीले भनेको नीतिगत भ्रष्टाचार त्यही हो। उहाँहरूले नीति बनाउनु भयो, त्यो नीतिका आधारमा भ्रष्टाचार भयो, त्यो भ्रष्टाचारमा उहाँहरू पनि पर्नु भएको छ, त्यो भ्रष्टाचारमा काहीँ न काहीँबाट उहाँहरू पनि जोडिनु भएको छ भन्ने हाम्रो ठम्ब्याइ हो। उहाँले सफाइ पाउने भन्ने कुरा चाहिँ हुँदैन। हामी कानुनका विद्यार्थीले तपाईँहरू जतिका मिडियाकर्मी साथीहरूसँग बोल्दा झुट बोल्दैनौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
गृहमन्त्रीले उ गरेको छ नि सर, गृहमा जातीय विभेद
त्यो जातीय विभेदको कुरा
ए
गृहमन्त्रीलाई के हजुर वकिल भएको हिसाबले त्यसमा पनि बोल्नु।
म
कुन किसिमको सजाय हुन्छ त्यो कुरा नि जोड्नु पऱ्यो क्या, जस्तो यस्तो मुद्दामा होइन। ल दर्शकवृन्द, हामीसँग रवि लामिछानेको विषयमा बहस गर्दै आउनुभएका कानुन व्यवसायी मधु चौलागाई हुनुहुन्छ। आज हामी विकसित राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई सर्वप्रथम सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
अब मैले यहाँबाट सुरु गर्न चाहेँ, जस्तो रवि लामिछानेको सहकारी ठगी प्रकरणको कुरा गरिरहँदा समग्रमा हेर्दा चाहिँ सरकारले खेदेको खेदे अझ सिङ्गो रासोपालाई नै घेराबन्दीमा राख्ने गरी सकाउने नियतले जुन किसिमको व्यवहार गरेको देखियो र रासोपाका नेताहरूले पनि भनिरहेका छन्। रासोपाका नेता मात्रै होइन, अहिले प्रमुख प्रतिपक्षी दल लगायत कानुन व्यवसायीहरू, संविधानविदहरूले पनि त्यही कुरा भनिरहेको देखिन्छ। के लाग्छ तपाईँलाई?
अब यस्तो छ, अहिले रासोपालाई घेराबन्दी गरेको कुरामा विवादै छैन र उनीहरूलाई के लागेको छ अहिले भने रासोपालाई यदि घेराबन्दी गर्न सकिएन र रासोपालाई अहिले समाप्त गर्न सकिएन भने 84मा रासोपाले एउटा राम्रो अवस्थाको सिर्जना गर्नेछ, निर्वाचनमा उसले आफ्नो माहौल राम्रो बनाउनेछ, जसको कारणले गर्दा हामी पछि पर्नेछौँ। र यदि हामी पछि पऱ्यौँ भने हिजो रवि लामिछानेलाई जति बेला हामीले मुद्दा चलायौँ त्यो चलाउनुभन्दा अगाडि उसले सदनमा बोलेका कुरा 25वटा फाइल खोलेँ भने यो सदनमा देखिएका ठुला अनुहारहरू देखिँदैनन् भनेर भनेको कुरा कार्यान्वयन हुनसक्छ। र यदि त्यो कार्यान्वयन भयो भने हामी भोलि जेल बस्नुपर्ने अवस्था सिर्जना हुनसक्छ भन्ने अहिलेका मेन स्ट्रिमका पार्टीहरूका लिडरहरूलाई लागेको छ, जसको कारणले गर्दाखेरि रासोपालाई सिद्ध्याउन भनेर सबै पार्टी मिलेर लागेका छन्। अहिले रासोपा एकातिर छ भने अरू पार्टीहरू एकातिर छन्।
भनेको रासोपालाई सकाउने नियत हो सरकारको।
सकाउने नियत हो, तर तपाईँहरू ढुक्क भइदिनुहोस् साथीहरू। म आम पत्रकार साथीहरूलाई पनि जानकारी गराउँ, रासोपा सकिँदैन, रासोपा पार्टी स्थापित भइसकेको अवस्था छ। यदि रविमाथि यो जुन खालको प्रतिशोध साधिएको छ र यो प्रतिशोधलाई उत्कर्षमा पुर्याएर उहाँलाई थुन्ने प्रयत्न कतै गरियो भने त्यो जनताको विश्वास थुनेको मानिनेछ र जनताले पनि अहिले ऊमाथि प्रतिशोध साधेको भन्ने कुरा बुझेका छन्, जसको कारणले गर्दाखेरि एउटा रवि थुनेर अब पार्टी समाप्त हुँदैन। हजार हजार रविहरू चाहिँ पार्टीभित्र जन्मेका छन्, त्यस कारणले पार्टी समाप्त हुँदैन।
तपाईँले भर्खर मात्रै भन्नुभयो तत्कालीन गृहमन्त्री हुँदा रवि लामिछाने होइन 25वटा फाइल खोल्ने तयारी हुँदा चाहिँ डराएर अर्को सरकार बन्यो र रवि लामिछानेलाई नै सकाउन खोजियो। त्यस्तो कुनै प्रमाणहरू तपाईँहरूसँग छ? तपाईँ त वकिल के अरे कानुन व्यवसायी पनि हो।
होइन, तपाईँलाई मैले प्रमाण दिनै परेन, म तपाईँलाई सम्झना मात्रै गराइदिउँ। जुन दिन उहाँले सदनमा बोल्न पाउनु भएको थियो, म भन्दैछु एकछिन म भन्दैछु तपाईँलाई, जुन दिन उहाँले सदनमा उभिएर भन्नुभयो, सदनमा उभिएर बोल्दै गर्दा उहाँले कोही न कोहीबाट सुरु गर्नुपर्छ, मैबाट सुरु गर्न फरक पर्दैन, तर 25वटा फाइलहरू म खोल्छु भनेर उहाँले सदनबाट बिदा भएर गएपछि अहिलेको राष्ट्रिय भाउजू, नेपाली काङ्ग्रेसका राष्ट्रिय भाउजूप्रति उहाँले जब हात लम्काउनु भयो, त्यस पछाडि रातारात सरकार चाहिँ गिरेको अवस्था हो र सरकार विघटन भएको अवस्था हो, खोजेको हो, जसको कारणले गर्दाखेरि सरकार चाहिँ भङ्ग भएको अवस्था हो।
अनि तपाईँ जतिको जिम्मेवार व्यक्तिले आरोप लगाउने मात्रै कुरा त भनेको आर्जु राणालाई पक्राउ गर्न खोजेको होइन तत्कालीन गृहमन्त्री हुँदा, तर काङ्ग्रेसले यो कुरा भ्रम हो भनिरहेको छ।
होइन, यस्तो नत्र काङ्ग्रेसले बच्ने आधार चाहिँ के त जनताका सामु अरू चाहिँ के कुरा लिएर जाने त काङ्ग्रेसले? काङ्ग्रेस त भ्रम नै भ्रम सिर्जना गरेर जन्मिएको पार्टी रहेछ नि त। अब तपाईँले अघि मसँग जुन भ्रष्टाचारको विषयमा तपाईँहरू भन्दै मात्रै गर्नुहुन्छ, प्रमाण छ भनेर भन्नुभयो नि, मैले दिनु पर्दैन, तपाईँलाई म अर्को पनि भनौँ।
हजुर,
केही दिन अगाडि सम्मान्य प्रधानमन्त्रीले सदनमा उभिएर के भन्नुभयो भने, मेरो
उहाँले आफैले स्वीकार पनि गरिसक्नु भएको छ होइन?
मैले एउटा मात्रै प्रमाण तपाईँहरूले देखाइदिनुहोस् भन्नुभयो। हामीले बारम्बार भनेका छौँ, तपाईँका विरुद्ध एउटा मात्रै होइन दर्जनौँ प्रमाण छन्, कुन चाहिँ देखाउनु पर्ने हो? नम्बर एक कुरा। नम्बर दुई कुरा, गिरिबन्धु टी स्टेटको विषयमा तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले सोध्दै गर्दा उहाँको जवाफ के आएको थियो भने, हामीले के गर्यौँ र गिरिबन्धुमा? हामीले त कानुन थिएन, कानुन बनाइदिएर सट्टापट्टासम्म गरिदिएको हो। हामीले भनेको नीतिगत भ्रष्टाचार त्यही हो। उहाँहरूले नीति बनाउनु भयो, त्यो नीतिका आधारमा भ्रष्टाचार भयो, त्यो भ्रष्टाचारमा उहाँहरू पनि पर्नु भएको छ, त्यो भ्रष्टाचारमा काहीँ न काहीँबाट उहाँहरू पनि जोडिनु भएको छ भन्ने हाम्रो ठम्ब्याइ हो। अब सँगसँगै अर्को कुरा, सम्मानित अदालतले करछलीको विषयमा
हजुर,
कारवाही गरेको व्यक्तिसँग उहाँले आफ्नो पार्टी कार्यालय निर्माणका लागि दान लिनुभएको छ। त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो समग्र एमाले पार्टीले गरेको भ्रष्टाचार होइन त्यो। अनि तपाईँहरू के मुखले सोध्नुहुन्छ हामीसँग? कति प्रमाण चाहियो अब तपाईँहरूलाई? तपाईँ दर्जनौँ प्रमाणहरू छरपष्ट छन्, अदालतहरूमा पनि ती प्रमाणहरू प्रस्तुत भएको अवस्था छ। तपाईँ भुटानी शरणार्थीको कुरा हेर्नुहुन्छ भने भुटानी शरणार्थीमा बेचन झा समातिए पछाडि बेचैन सुरु भएको छ नेपाली काङ्ग्रेस र एमालेमा। अब के प्रमाण चाहियो योभन्दा बढी?
भनेको दर्जनौँ प्रमाणहरू तपाईँहरूसँग हुँदा पनि होइन उहाँहरू विरुद्ध हुन्छ नि मुद्दा लिएर जान सक्ने स्थिति किन बनेन?
होइन, यस्तो छ, मुद्दा लिएर जाँदा पनि तपाईँको चाहिँ अहिले तत्कालै मुद्दा लिएर कसले लाने? महाधिवक्ताको कार्यालय, त्यस अन्तर्गतको सरकारी वकिल कार्यालयले लिएर जाने। तपाईँहरूले देख्नु भएको छैन, हिजो हात समातेर डोर्याएर म जापान छिराइदिन्छु भनेर युवाहरूलाई लिएर जाने र युवाहरूसँग 13-13 लाख रुपियाँ खाने एमालेका जिम्मेवार मान्छेहरूलाई उन्मुक्ति दिएको, अनि काङ्ग्रेसको सहकारीमा हाम्रै आदरणीय पार्टी सभापतिसँग जोडिएको सहकारीको विषयमा त्यही सहकारीको तपाईँ सहकारी सदस्य भएको, सञ्चालक सदस्य भएको व्यक्तिलाई उन्मुक्ति दिएको तपाईँहरूले देख्नु भएको छैन?
उन्मुक्ति
या अहिले उहाँहरूले त कसै न कसैले ल्याइदिइहाले, हामीले उन्मुक्ति पाइहाल्थ्यौँ, निर्णय गराइहाल्थ्यौँ भन्ने पक्षमा हुनुहुन्छ। हामी त्यति हतार गर्ने पक्षमा छैनौँ साथी हो, हतार नगर्नुहोस्।
जस्तो एउटै सहकारी ठगी प्रकरणमा जोडिएका जस्तो ऋषिकेश पोखरेलकी पत्नीहरू, धनराज गुरुङहरू होइन, राजीव पहाडीहरूलाई चाहिँ जसरी सरकारले उन्मुक्ति दियो, तर रवि लामिछानेलाई चाहिँ जेलै पछि फरक किसिमका मुद्दाहरू लगाउने होइन, सहकारी ठगी प्रकरणमा चाहिँ ठोस प्रमाणहरू नभेटाएका कारण चाहिँ उहाँलाई जेललाई पछि फरक मुद्दा लगाइएको हो भन्ने पनि रासोपाको आरोप छ। यसमा
होइन, हाम्रो आरोप होइन, यथार्थ त्यही हो। तपाईँको कास्कीमा ठगी, सङ्गठित अपराध, सुन्नु म भन्दैछु, कास्कीमा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाइयो।
भनेको यो कानुन अनुसार मिल्दैन नि सर।
काठमाडौँमा सहकारी रकम हिनामिनाको मुद्दा लगाइयो, प्लस ठगी पनि जोडिएको छ त्यहाँ। र त्यस पछाडि तपाईँको उता रूपन्देहीमा सहकारीको रकम हिनामिनाको मुद्दा लगाएको छ र पछिल्लोचोटि चितवनमा पनि सहकारी ऐन आकर्षित गराएर मुद्दा लगाइएको छ।
भनेको सर चारवटै
फरक फरक जिल्लामा फरक फरक, काहीँ ठगी मात्रै आरोप लगाइएको छ, काहीँ सङ्गठित अपराध मात्रै जोडेर लगाएको छ, काहीँ सम्पत्ति शुद्धिकरण मात्रै जोडेर लगाएको छ, काहीँ सहकारी मात्रै जोडेर लगाएको छ।
हुन्छ, हामीसँग अन्य विषयवस्तु पनि छन्। अब रवि लामिछानेकै विषयमा जसरी चारवटै जिल्ला अदालतले उहाँलाई धनौटीमा रिहा गरिसकेको अवस्था छ, समग्रमा हेर्दा यो राज्यले प्रतिशोध साधेर जबरजस्त फसाउन खोजेको नियत प्रष्ट भइसकेको छ होइन। अब एउटा हल्ला के हुन थालेको छ भने रवि लामिछाने सबै अदालतबाट निर्दोष साबित हुन्छन्, त्योभन्दा पछाडि यी भ्रष्टाचारीहरूका दिन सुरु हुन्छन् भन्ने किसिमको चर्चा पनि भइरहेको छ। त्यो सम्भावना कतिको देख्नुहुन्छ?
होइन,
तर सरकारको नियत चाहिँ जसरी भए पनि जेल हाल्ने देखिन्छ
अहिले भर्खरै उहाँले सफाइ पाउने भन्ने कुरा चाहिँ हुँदैन। हामी कानुनका विद्यार्थीले तपाईँहरू जतिका मिडियाकर्मी साथीहरूसँग बोल्दा झुट बोल्दैनौँ।
होइन, त्यो किसिमको हल्ला भइरहेको छ।
अहिले होइन, बजारमा हल्ला हुने कुरा, बजारका हल्लाका विषयमा हामी नजाउँ, वास्तविकता के हो त्यो विषय बोलौँ।
हजुर,
अहिले हुने भनेको मुद्दाको प्रारम्भिक चरणमा उहाँलाई थुनामा राखेर कारवाही चलाउने हो वा धरोटीमा राखेर कारवाही चलाउने हो वा उहाँलाई चाहिँ साधारण तारिकमा राखेर कारवाही अगाडि बढाउने हो भन्ने विषय मात्रै अहिले हेरिङ हुने हो। अहिले मुद्दाको अन्तिम सुनवाई हुँदैन। अन्तिम सुनवाई हुन धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यो प्रक्रिया पुरा गर्नलाई बाँकी नै छ। अनुसन्धानमा प्रमाणका रूपमा पेश गरेका प्रमाणहरू, सरकारी पक्षले पेश गरेका, टालटुल गरेर तानतुन गरेर पेश गरेका प्रमाणहरूलाई अदालतले परीक्षण गर्नै बाँकी छ। त्यो परीक्षणको कार्यविधि पुरा नगरेसम्म मुद्दा फैसला हुँदैन। अहिले बजारमा हल्ला चले जस्तो अहिले भर्खरै उहाँले सफाइ पाउनुहुन्छ भन्ने कुरा चाहिँ होइन,
भनेको यो हुन सक्छ है भन्न सकिने आधार छैन होइन सर?
त्यस्तो पनि हुँदैन। तपाईँको अहिले थुनामा राख्ने भन्ने कुरा त हुँदैन अब, किनभने अब पर्सा जिल्ला अदालतमा एउटा बाँकी छ। अब भोलि पर्सा जिल्ला अदालतले चाहिँ थुनामा राखेछ भने त त्यो त दुर्भाग्यपूर्ण भयो, नभए चारवटा अदालतले त धरौटी मागिसक्यो, अब थुनामा बस्नुपर्ने भन्ने अवस्था होइन।
हुन्छ, अब हामी अध्यादेशको विषयमा प्रवेश गर्छौँ। सरकारले ढोकाबाट छिर्ने बाटो हुँदाहुँदै झ्यालबाट छिर्यो भन्ने किसिमको चर्चा पनि भइरहेको छ। जस्तो अध्यादेशको विषयमा अध्यादेश ल्याउनु कतिको जायज?
अब यस्तो यो सामाजिक सञ्जालसँग होइन, सुन्नु न, सबभन्दा पहिला त अब यो संसदलाई छलेर अध्यादेश लिएर आउने र त्यो अध्यादेशबाट चाहिँ राज्य चलाउने कुरा यो नै गैर कानुनी कुरा हो, यो गैर संवैधानिक कुरा पनि हो।
सरकारले अध्यादेशबाट सरकार सञ्चालन गर्न गैर कानुनी हो
किनभने नि तपाईँको सदन बोलाएर सदनमा लिएर गएर सदनबाट नै त्यो कानुनलाई चाहिँ पारित गर्ने फास्ट ट्र्याकबाट नि त कानुनहरू पारित भएका छन् नि त। फास्ट ट्र्याकबाट पारित गराएर भए पनि लान सकिन्थ्यो। यहाँ त के गरियो भने तपाईँको संसदलाई छलेर त्यो जम्मा जम्मी विशेष अदालतमा मुद्दा चलेका र भ्रष्टाचार मुद्दाहरूसँग सम्बन्धित व्यक्तिहरूको अनुहार हेरेर त्यहाँ अध्यादेश ल्याउने काम गरियो एकातिर। अर्कोतिर ती भ्रष्टाचारहरूमा काहीँ न काहीँ अहिलेका राज्य सञ्चालकहरू जोडिएको कारणले गर्दाखेरि ती राज्य सञ्चालकका विषयमा सामाजिक सञ्जालमा तिमीले गलत गर्यौ, यो मुलुकमा भ्रष्टाचार गर्यौ, अनाचार गर्यौ, दुराचार गर्यौ, यो मुलुकलाई चाहिँ तिमीले खोक्रो बनाउने काम गर्यौ, तिमी मुलुक खाने धमिराहरू हौ भनेर जनताले आवाज उठायो भनेर त्यो जनताको आवाज दमन गर्नका लागि अहिले सामाजिक सञ्जाल नियन्त्रण ऐन भनेर ल्याउँदैछ।
भनेको अध्यादेश ल्याउने प्रक्रिया पनि गलत हो, गैर कानुनी हो।
गैर
सामाजिक सञ्जाल विधेयक त झन् गलत हो भन्ने हो।
होइन, त्यो त झन् गलत मात्रै होइन, त्यो संविधान विरुद्ध पनि हो।
अब बोल्न समेत नदिने भयो हेर्नुहोस् त सरकारले।
किनभने संविधान विरुद्धको कुरा हो। संविधानले वाक स्वतन्त्रता दिएको छ, त्यो वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरेर
विचार र अभिव्यक्तिको स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई कुल्चिने गरी सामाजिक सञ्जाल विधेयक आएको हो भन्ने पनि चर्चा भइरहेको छ।
संविधानले दिएको छ त्यो विषय त
तपाईँ के भन्नुहुन्छ?
हो। त्यो चाहिँ वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने गरेर सामाजिक उसको चाहिँ सञ्जाल विधेयक ल्याएको हो। तपाईँको हाम्रो संविधानले दिएको संवैधानिक अधिकारलाई हनन गर्ने अधिकार उहाँहरूलाई छैन। यदि उहाँहरूले त्यो व्यवस्था ल्याउनु भएछ, त्यो चाहिँ विधेयकहरू लिएर आउनु भएछ भने पनि अब सदनमा पनि पुग्नुपर्छ होइन। भले उहाँहरूको बहुमत छ, उहाँहरूले जोडजाम गरेर ल्याउनु होला
तर यसरी व्यापक आलोचना भइरहँदा नि सर, उहाँहरूले सत्तापक्षको नेताहरूले के भन्नुभएको छ भने हामीले नियमन गर्न खोजेका हौँ अथवा अध्यादेश ल्याउने कुरा पनि ठिकै हो उहाँहरूले भनिराख्नु भएको छ। जसरी प्रतिपक्षले अथवा सडकदेखि सदनसम्मै पनि त्यो कुरा चर्को रूपमा उठिरहँदा पनि उहाँहरूले हामीले गल्ती गऱ्यौँ कि भन्ने सामान्य महसुस गरेको देखिँदैन, पास गरिहाल्छौँ, यो पास हुन्छ भन्ने किसिमका अभिव्यक्तिहरू पनि सत्तापक्षका नेताहरूबाट आइरहेको छ। स्वयं प्रधानमन्त्री जिम्मेवार देखिँदैनन्।
होइन। यस्तो छ तपाईँको यो अध्यादेश पास गर्नका लागि उहाँहरूले अब लेनदेन पनि गर्न खोजिराख्नु भएको छ। उपेन्द्र यादवजीले के के माग गर्नुभएको छ अरे त्यो पनि हामी सुन्दैछौँ। र उपेन्द्रजीलाई पनि अब त्यही चिज आफूले माग गरेको चिज प्राप्त गर्दा ठिक हुने, माग गरेको चिज प्राप्त नहुँदा बेठिक हुने भनेर उहाँले जुन ढङ्गबाट चाहिँ गर्न खोज्नु भएको छ, यदि त्यो हो साँचो हो र गर्नुभयो भने यसको मूल्याङ्कन ती मधेसका जनताले उहाँको क्रियाकलापको विषयमा गर्लान् होइन।
भनेको समग्र घटनाक्रमहरू हेर्दा, राजनीति विकसित घटनाक्रमहरू होइन नेपालको हेर्दा चाहिँ नेपालको राजनीति भनेको पद र सत्तासँग मात्रै केन्द्रित देखियो होइन त?
हो, नेपालको राजनीति जनताप्रति कहिले पनि जिम्मेवार देखेन।
जस्तो कि अध्यादेशको विषयमा जस्तो उपेन्द्र यादवले जस्तो बार्गेनिङ अहिले गरिराख्नु भएको छ नि, त्यो हेर्दा अथवा अन्य दलका नेताहरूको पनि त्यही हो प्रविधि।
होइन, म आएँ तपाईँ होइन, अहिले यही भएर त तपाईँको रासोपाको जन्म भएको हो त।